भुटानी शरणार्थीहरूको जुन नेपालको झापा मोरङमा उहाँहरू रहनुभएको थियो, त्यहाँबाट जुन थर्ड कन्ट्री रिसेटलमेन्ट हुँदाखेरि संसारका विभिन्न भागहरूमा जानुभयो उहाँहरू। र त्यसरी जाँदाखेरि सबै मान्छेहरू जानु भएन, केही मान्छेहरूलाई अरू देश जान मन लागेन र उहाँहरू कोही झापाको शरणार्थी शिविरतिर अझै पनि हुनुहुन्छ। उहाँहरूकै कोही आफन्तहरू यति बेर भुटानमा पनि हुनुहुन्छ र त्यो परिवारको एउटा लहरोमा त्यसका मुख्य मान्छेहरू, त्यसका आफ्ना नातेदारहरू, आफ्ना नजिककाहरू यसरी छुट्दाखेरि त्यो परिवारका लागि चाहिँ साह्रै दुःख हुँदो रहेछ। चन्द्रा भण्डारीको यो छोटो कथाले सायद पारिवारिक बिछोड भइरहेको जुन अवस्था छ त्यसको जरोलाई खोज्न केही मद्दत पुर्याउँछ। त्यससँग जोडिएका स्मृतिहरू, त्यससँग जोडिएका कथाहरूको बारेमा पनि सायद यो एपिसोडले यहाँहरूलाई केही कुरा भन्नेछ।
धेरै पीडा छ नि त। अब उहाँ बुवा हुनुहुन्छ, यहाँ आमा हुनुहुन्छ, कसैलाई पनि मन हुँदैन नि त दुईपट्टि गएर बस्न त बुढेसकालमा। सो बुवाले नै नबुझिदिएको हो कि जस्तो लाग्छ मलाई अन्तिममा चाहिँ। सो
फ्यामिली छुट्नु भने सुरु ठुलो दुःख हो नि त एउटा।
एकदमै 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 मम्मीलाई मात्रै नभएर जति छौँ नि हामी नाता नातिना, छोरा छोरी ज्वाइँ, अब सबैलाई नै एकदमै टेन्सन हुन्छ क्या। अहिलेसम्म त अब आफै पनि पकाएर खाँदै हुनुहुन्छ, मै पनि हिजो अस्ति गएर भिजिट गरेर आएको हुँ होइन। फेब्रुअरीमा गएर थियौँ, अनि हामी दुवैजना गएको थियौँ, भेटेर आयौँ। अब बुवाको स्थिति नाजुकै भएको छ र स्टिल आउन मान्नुहुन्न, अब के गर्नु र, उपाय छैन। म चाहिँ अब यत्रो वर्ष बसिहालेँ, म यहीँ मर्छु भन्नुहुन्छ। अनि अब इच्छा विपरीत गर्नु पनि भएको छैन, अब जबरजस्ती पनि हुँदैन होइन। फेरि अब यसो गाडीको टिकट गरेर बसको टिकट गरेर ल्याए जस्तो पनि होइन, यहाँ त अब प्रक्रिया धेरै नै पुर्याउनु पर्ने हुन्छ। तर स्टिल हाम्रो बुवाले आउँछु लु न त, म मेरो परिवार, मेरा छोराछोरी, छोरा बुहारी छोरी ज्वाइँ सबै त्यही छौ, म आउँछु भन्नुभयो भने चाहिँ हामी केही न केही चाहिँ गर्थ्यौँ यहाँबाट। किनभने अहिले त हामी सबै इन्कम पनि अलिक छ नि त, हामी अलिकति खर्च गरेर पनि ल्याउन सक्छौँ, अनि हामी सबै सिटिजन पनि भएको छौँ। सो प्रोसेस गर्दाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, तर स्टिल आउनै मान्नुहुन्न।
कति वर्ष भयो उहाँको उमेर चाहिँ?
उहाँको उमेर चाहिँ भयो अहिले 88 हुनुभयो। सो अहिले जुन मेरो बुवा आमाको नाति नातिनाहरू चाहिँ राम्रो जेनेरेसन, अब यहाँ आएर राम्रो शिक्षा लिएर एकदमै राम्रो गरी खाइरहेछन्। सो त्यो जुन मेरा नाति नातिनाले प्रगति गरे, छोरी ज्वाइँले, छोरा बुहारीले, त्यो चाहिँ हेर्न पाउनु भएन क्या हाम्रो बुवाले। कस्तो घरमा बसे, अब उहाँको त कन्डिसन झलझली छ, हामी एउटा चित्रामा बसेको हौँ होइन, बाँसले बेरेको भार उयसमा बसेका हौँ घरमा। अब यहाँ आएर चाहिँ राम्रो प्रगति छ भनौँ न। अब धेरै दुःख पनि पाइयो पाउन चाहिँ, तर पनि दुःख पाएअनुसार हामी राम्रै घरमा बसेका छौँ, नानीहरूलाई राम्रै स्कुल पठाएका छौँ, राम्रै खाएका छौँ, फ्यामिली राम्रै मिलेर बसेका छौँ। सो मलाई चाहिँ नराम्रो चाहिँ लागेको छैन अमेरिकामा, प्रगति छ, तर त्यो प्रगति चाहिँ मेरो बुवाले देख्न पाउनु भएन। हामीले रिक्वेस्ट गऱ्यौँ आउनुहोस् एक दुई वर्ष बसेर, छोराछोरीले नाति नातिनाहरूले कस्तो प्रगति गरेछन्, आएर बसेर अनि बुझेर बस्न मन लाग्यो बस्नुहोस्, अथवा बस्न मन लाग्दैन भने पनि फर्केर वहीँ जाँदा पनि हुन्छ पनि भनेर रिक्वेस्ट गऱ्यौँ, स्टिल मान्नुहुन्न। हाम्रो प्रयास चाहिँ जारी नै छ, अझै पनि हामी जाउँ चाहिँ भन्छौँ, उहाँलाई जाउँ अझै पनि भन्छौँ, तर अझै अब त बुढो भएँ म, मेरो मर्ने ठाउँै यही हो, अब त मलाई जाउँ नभन भन्नुहुन्छ। अमेरिकामा सबै थोक चाहिँ पाइँदो रहेछ, तर जस्तै अब खानेकुराहरू लाउने कुराहरूको केही असुविधा हुँदैन। तर जुन मेरो बुवा इक्जाम्पल मेरो बुवा जस्तै चाहिँ उहाँ रहनु भएको छ कोही भने, मेरो बुवा पनि रहनु भएको छ, अरू पनि कोही रहनु भएको छ भने फ्यामिली चाहिँ मिस हुन्छ एकदमै। अनि मेरो बाबालाई चाहिँ म एकदमै मिस गरिरहेको छु, I miss you my बुवा।
उहाँ आउनु मान्नुहुन्न?
उहाँले चाहिँ प्रोसेस पनि अलि माथि नै पुगेको थियो, अब डेट पनि फिक्स भइसकेको थियो। सो उहाँले एक्लै निर्णय गर्नुभयो, म चाहिँ जाँदिनँ, मेरो फ्यामिलीहरू चाहिँ जाओस् भनेर निर्णय गर्नुभएछ। अनि जुन हामीलाई त्यो आइएम भन्ने संस्था ल्याउने संस्था थियो, त्यसले चाहिँ मेरो दाइ र आमालाई चाहिँ बोलाएर तपाईँको बुवाले तपाईँको श्रीमानले यस्तो यस्तो भनेर साइन गरेर जानुभएको छ, उहाँलाई फोर्स गर्दैनौँ हामी, तपाईँहरू प्रोसेस बढाउनुहुन्छ कि उहाँसँग बस्नुहुन्छ भनेर चाहिँ त्यस्तो प्रश्न राख्दाखेरि अनि त्यो आइओएमको अफिसरहरूले पनि कर्मचारीहरूले पनि लाइक 15 दिनको डेट दिएको थियो, तपाईँहरू सल्लाह गरेर अनि आउनुहोस् हामी कहाँ भनेर दिनुभएको थियो। त्यही सल्लाह अनुसार अब विभिन्न पक्षका मान्छेहरू लगायौँ, हाम्रो बुवालाई लगायौँ भन्नाले अब फकायौँ, लाइक अब धार्मिक पक्षहरू, ज्वाइँ, भान्जा भान्जी, छोरी ज्वाइँ सबै परिवार, अब नातेगोताहरू सबै भएर अलिकति फोर्स पनि गऱ्यौँ, जाउँ अब फ्यामिली यता र उता नहौँ, सबै जाँदै हुनुहुन्छ। अब अरू दिदी भेनाहरू गई आइसक्नु भएको थियो, बहिनीहरू, अरू दाइ भाउजूहरू सबै आइसक्नु भएको थियो। अनि त्यतिखेर चाहिँ अब त्यस्तो नहौँ, हामी एकैतिर हौँ भन्दाखेरि होइन म चाहिँ जाँदै जाँदिनँ, तिमीहरू जान्छौ भने जाऊ भन्नुभयो। अनि अन्तिममा निर्णय त्यही भयो। अब हामीले पनि आमालाई छोड्न सकेनौँ होइन। अब बुवा यस्तो पनि भयो हामीलाई चाहिँ, अब आमालाई लिएर आउँदाखेरि बुवा पनि आउनुहुन्छ होला भन्ने आश भयो। अनि हामीलाई आमालाई छोड्नै सकेनौँ अब कुनै हालतमा पनि। अब बुवा पनि बुढो हुनुभएको छ, अनि अब त्यहाँ बस्ने स्थिति राम्रो थिएन सबै आफन्त हिँडिसकेपछि। अनि अब फ्यामिलीको निर्णय भयो आमालाई चाहिँ लिएर जाउँ, बुवाले अब मन फर्किन्छ होला बिस्तारै भन्ने भयो। अनि अहिलेसम्म फर्केन, बुवाको मनै फर्केन। अनि अब एक्लै हुनुहुन्छ। त्यही चाहिँ हामीले एकदमै मिस गरेका छौँ बुवालाई चाहिँ। अब यहाँबाट भए पनि हामी सम्झिन्छौँ, हरेक कार्यक्रमहरू हुन्छन्, कत्रो कत्रो पुराणहरू लगाइन्छ, धार्मिक स्थलमा जाइन्छ, मन्दिर मोड्छन्, धर्मकर्म गरिन्छ, प्रत्येक पल पलमै सम्झिन्छ बुवालाई चाहिँ। हाम्रो प्रत्येक नेपालीको चाहिँ सानो सानो गार्डन हुन्छ यस्तै मेरो जस्तै। अनि एक सिजन चाहिँ खाइन्छ पनि, एक सिजनमा बोडीहरू हुन्छ, टमाटर खोर्सानीहरू, धनियाँहरू फाल्टु किन्नु पर्दैन, जुन हामीले फ्रेसहरू पाइन्छ, जुन हामीले आफ्नै बारीमा बनाएको चाहिँ अर्ग्यानिक हुन्छ।
फ्रेस खानुमा
सो एकदमै राम्रो हुन्छ स्वास्थ्यको लागि पनि भनौँ न।
के के छ त?
अनि एकदमै यहाँ गार्डनमा आएर काम गर्नु भनेको चाहिँ माइन्ड फ्रेस पनि हुन्छ, आफैलाई एक्सर्साइज पनि हुन्छ पहिलो कुरो चाहिँ।
आमाले पनि गर्नु।
अनि आमा बुवा पनि बेला बेला आउँदै पानीहरू लाउने ओर्ने गर्नुहुन्छ। सो राम्रै फस्टाएको छ, इन्जोय गरिन्छ एकदमै। बोडी छ दुई तिन खालको, उता अर्को बोडीहरू छ, यता छ फर्सी छ, सानो सानो भए पनि आउँदैछ है। खोर्सानी छ, यता टमाटरहरू छ, धनियाँ पाक्दैछ, अनि यस्तै छ। यो सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो कान्छी साग छ, मैले हिजो टिपेर धेरै पकाएँ।
ए कान्छी साग भने यही हो?
यो साग यो चाहिँ एकदमै यो चाहिँ साग एकदमै राम्रो अरे खाना स्वास्थ्यको लागि। अनि यो बेथुहरू छ, यो चाहिँ मैले हिजो धेरै टिपेँ। पालुङ्गाहरू छ, यो छ, यो
कान्छी साग चाहिँ नेपाली नाम राख्दैछ नि, के हो यो?
मेरो नाम हो यो चाहिँ।
हो होइन, अन्त नि कान्छी साग भन्दो रहेछ
खै हामी प्राय
यसैलाई कान्छी सागै हो।
हो।
कान्छी साग भन्थ्यौँ।